अर्कोपट्टि छ सर, क्यामेरै चाहिँदैन सर, दुईजना सँगै छिर्ने हो।
खिच्छु नि म फोटो त।
ओके सर, बोलाउनु त सर उहाँलाई।
अस्तिको राम्रो थियो योभन्दा त। हजुर,
लाइन सिरियलबाट थियो नि त्यो त, सिरियल नम्बरबाट सर हेऱ्यो भने ठ्याक्कै हुन्थ्यो नि। अहिले त सिरियल नम्बर कहाँ कहाँ पुग्छ नि।
भत्ता खाँदै बसेँ अनि चाहिँ कहाँ त्यो नाम सिरियल मिलाउनु हो। अन्त काम गरे अब त सिरियली ट्याक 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 भइहाल्थ्यो। अस्तिकोमा एकदम राम्रो भएको थियो, अहिले चाहिँ सबैलाई यहाँ सास्ती।
कति बेर भयो लाइनमा बस्नुभयो दाइ?
म भयो तपाईँको 1 घन्टा 1.5 घन्टा भइसक्यो,
लगभग 1 घन्टा चल्छ, 1.5 घन्टा जति।
1-1.5 घन्टामा पनि पालो आएन?
आएको छैन।
ओहो,
यसो ऊ के भन्छ, वृद्धहरूलाई पहिला पठाइसकेपछि हामीहरूलाई अलि यङ भएको हुनाले अलि
ए ए
अब भन्न उता चुनाव आयोगले हामीले सब सिरियली मिलाएका छौँ, कसैलाई चाहिँ कुनै कुनै ठाउँमा कष्ट नहुने गरी गरेका छौँ भनेर भन्छ।
हजुर,
अब यहाँ चाहिँ 1-1.5 घन्टा भइसक्यो बसेको, नाम आउँदैन।
भोट हाल्न पाइएको छैन। कतिको उत्साहित हुनुहुन्छ भोट हाल्न पाउँदा?
उत्साहित त बेसरी उत्साहित नै, अब चाहिँ यस्तो मौका फेरि कति वर्षपछि आउँछ होइन, त्यतिखेर कहाँ भइन्छ के थाहा
आउँदैन।
फेरि 5 वर्ष
होइन, के गरिन्छ होइन, समयले के गर्छ,
तपाईँको भोटको सदुपयोग होला त?
हुनुपर्छ, हुनको निम्ति हो यहाँ आएको।
हुनुपर्छ। विगतमा त त्यस्तो देखिएन नि सम्मान गरे जस्तो।
होइन, देखिए नि यी नेता नै ठिक नभएर यी नेतालाई पाखा लाउनुपर्छ, यी पुरानो चाहिँ
हजुर
अब नयाँलाई राख्नुपर्छ।
नयाँ राख्नुपर्छ, नयाँ योजनाका मान्छेहरू ल्याउनुपर्छ, जस्तो गगन थापा जस्ता मान्छेहरू यङ जेनेरेसन आउनुपर्छ।
हजुर,
त्यो
भनेपछि नयाँ पुस्तालाई जिताउनुको लागि मतदान गर्न लाइन बस्नु भएको छ।
हो, त्यसैको लागि चाहिँ उत्साहित भएर आएको।
ए ए ए ए हस्,
नवीन सुवेदी 89को 2478, 89को 2478।
सविन भन्नु न, सबिन नभन्नु।
स विन, अब विन विन, अब त्यही हो।
सबिन ब हेऱ्यो कि त्यही भएर।
व भनेको थिएँ मैले। 89को 2478।
नाम
त्रिसला त्रि
त्रि
त्रि यहाँ होइन क्या, त्र त्र कता हो यो?
त्रि होइन होइन होइन।
यहीँ हुनुपर्छ। त्र त्र यो कार्ड नम्बर त यहीँ हो। त्र त्र त्रिसला। कार्डको हिसाबले त यहीँ हुनुपर्ने हो। त्र त्र त्र।
सानो क्यामेरा कहाँ राख्नु भयो?
खल्तीमा छ, खिच्नु न।
यसको कभर मसँग छ,
ओके सर,
भित्र गएर आउनुहोस्।
जाउँ सर, जाउँ।
हो त, जान्न जान्छ।
फोटो खिचिदिन्छु तपाईँलाई होइन। मतदान अलिकति सोध्ने
हजुर,
यहाँ उहाँलाई
यो दिल्ली बजार कन्या मतदान केन्द्रमा कति मतदाताले मतदान गर्दै हुनुहुन्छ आज?
आज हामी कहाँ चाहिँ नि 850 मतदाता सङ्ख्या हो, त्योमध्ये 112 जति गइसक्यो।
हजुर, 112 जतिले मतदान गरिसक्नुभयो घमा।
हजुर, मतदान केन्द्र घमा। हजुर,
हजुर, जम्मा यो कतिवटा बुथ छ यहाँ?
यहाँ चारवटा।
चारवटा बुथ छ।
हजुर,
चारवटा मध्येको घमा चाहिँ 812,
होइन, 850मा 112 जति गइसक्यो।
850। हजुर, कुल मतदाता सङ्ख्या चाहिँ कति यो मतदान केन्द्रको?
हजुर, मेरो मतदान केन्द्र घमा चाहिँ 850, अरूको थाहा छैन, लगभग हाराहारी त्यही हो, हाराहारीमा चाहिँ
अरूको थाहा छैन हजुरलाई? हजुर, भनेपछि त्यही 3200-3500 मतदाताले मतदान गर्दै हुनुहुन्छ।
मतदान गर्दै हुनुहुन्छ। हजुर,
हजुर, यहाँको स्थिति कस्तो छ बताइदिनु न। अहिले यति बेलासम्म तपाईँले 150 मत खसिसक्यो भन्नुभएको छ होइन?
एकदम राम्रो सौहार्दपूर्ण वातावरण भएको छ, राम्रो छ, प्रतिनिधिहरू पनि राम्रो आउनु भएको छ, अनि कर्मचारी साथीहरूले पनि राम्रो काम भइरहेको छ, केही छैन त्यस्तो, शान्तिसित भइरहेको छ।
हजुर, लाइनमा बसेको एउटा मतदाताले कति मिनटमा मतदान गर्न पाउँछ?
लगभग तपाईँको 1 देखि 2 मिनटभित्रमा सिद्ध्याउँछन्, तर अलिकति समानुपातिकमा टाइम छ, अरूमा त तपाईँको करिब करिब 1 मिनटमा सिद्ध्याउँछ।
हजुर, अब यो प्रदेश सभाको पहिलो पटक भइरहेको निर्वाचन र मतदाताहरूले मतदाता शिक्षा त्यति राम्ररी नपाएको र कसरी भोट हाल्ने भन्ने अन्यल हिजोसम्म रहेको अवस्थामा आज मतदान गर्न आउने र मतदान गरिसके पछाडिको मतदाताको उत्साह चाहिँ कस्तो पाउनुभयो यहाँले?
एकदम राम्रो छ। तपाईँको प्रदेश सभा र प्रतिनिधि सभाको चाहिँ केही शङ्कै छैन, उहाँहरूलाई कुनै उ छैन।
हजुर
अनि चाहिने म समानुपातिकमा चाहिँ अलिकति हुन्छ, त्यसमा राम्रो गइरहेको छ, त्यस्तो छैन, जोकिया छैन।
हजुर,
अहिलेसम्म सबै मतदातामध्ये हालेकोमा एक दुईजना अप्ठ्यारो परे होला, गरिरहेको छ, राम्रो गरिराख्नु भएको छ।
भनेपछि बदर मत कम गराउने निर्वाचन आयोगको लक्ष्य प्राप्त हुन्छ यसपटक?
ठिक हुन्छ हुन्छ हुन्छ। मेरो यसमा मतदान केन्द्रमा चाहिँ मैले राम्रो पाइरहेको छु।
हजुर
अब गोप्य हो भने त हेर्ने कुरा भएन, तर उहाँहरूको चाहिँ गर्दाखेरि चाहिँ लगाएको समयको गर्दाखेरि राम्रो छ, त्यस्तो छैन, ठिक छ,
हजुर, मतदाताहरूको समस्या केही देख्नु पाउनुभयो यहाँले?
छैन, ठिक छ। हामी कहाँ त्यस्तो केही समस्या छैन।
समस्या छैन। हस्, thank you sir.
हस्, धन्यवाद।
हेर्नुहोस्, पट्याउन आउँदैन ऊ मतपत्र, हेर्नुहोस् त, त्यसरी लामो बनाएर हाल्ने होइन नि त।
पल्टिजान्छ भइहाल्यो।
प्रत्यक्ष चाहिँ अति
कर्मचारीहरूको लागि
सरहरूलाई स्वागत छ हाम्रो मतदान स्थलमा।
स्वागत चाहिँ गर्नु भएन नि, बाटैमा
भएन सर, भएन। स्वागत गेटा रोक्ने भित्र स्वागत गरेर हुन्छ?
होइन, त्यो म्यादी प्रहरीले हामीले यहाँ पर्फेक्ट भने उसले त बुझ्दैन, ट्रेनिङ पाएकोले पनि।
म्यादी होइन, म्यादी होइन, तपाईँको त्यो उ छ नि।
श्याम विष्ट सरकै नाम लिएर उहाँले के भन्नुभयो भने मिडियालाई प्रवेश छैन होइन।
नै हामीले त्यो उहाँहरूलाई सुन्ने हो, त्यो पल्लो सरले के भन्नु भने बाहिरबाट खिच भन्नु, नछिराउनु है, ढाङ्गा जङ्गा हुन्छ भन्ने हिसाबले हो।
होइन सरहरूको हामी अहिले 20औँ ठाउँमा पुगेर आयौँ, काहीँ समस्या भएन।
त्यही त धेरै अघि धेरै थियो कि सर बिहान, त्यो हिसाबले भने हो, उनीहरूलाई त्यही कुरालाई फलोअप गरे।
धेरै मिडिया हुँदा राम्रो हो नि, हो नि, लोकतन्त्रमा मिडिया धेरै हुनु ए होइन भिडियो।
हाम्रो धमला सरहरू आउनु भएको थियो कि यहाँ बेसी भिडभाड जस्तो थियो अरे, अनि होइन हजुर भनौँ त।
उहाँले अघि सोध्नु भएको थियो सर, मैले सर हाम्रो कमान्डर सही साहब हुनुहुन्छ, सही साहबको हालेको छु सर मैले भने सर।
होइन कहाँ सही हिसाबको आल्छी हुन्छ यहाँ मान्छे छिराउने बेला
अनि उहाँले भिडियो पनि।
यो पद्मकन्या क्याम्पस मतदान केन्द्रमा कति मतदाता सङ्ख्या रहेको छ सर?
हाम्रो चाहिँ क मतदान केन्द्रमा चाहिँ 700 रहेछ भने खमा 685।
हजुर, दुईटा बुथ हो यहाँ।
दुईवटा बुथ।
हजुर, यहाँको अहिलेसम्म कति मत खस्यो होला सरलाई जानकारी छ कि छैन?
अहिलेसम्म हाम्रो चाहिँ कमा 110 क्रस गरिरहेछ र खमा पनि त्यही स्थिति नै छ।
हजुर। सुरक्षाकर्मी कर्मचारी कति खटिनु भएको छ, यहाँको अवस्था कस्तो छ?
यहाँ सामान्य स्थिति छ। आयोगले कर्मचारीहरू 7-7 जना कर्मचारीहरू खटाएको छ। सुरक्षा निकाय पनि सफिसियन्ट रूपमा सुरक्षाका जवानहरू सुरक्षा कमान्डको नेतृत्वमा खटाएको अवस्था छ।
हजुर।
त्यस्तै स्वयंसेवकहरू पनि परिचालन गरिएको छ। कर्मचारीको कुनै अभाव छैन, राम्रो व्यवस्थापन भएको छ।
अब यो राम्रो व्यवस्थापन भएको मतदान केन्द्रमा एउटा मतदाता भोट हाल्न लाइन बस्यो भने कति मिनटमा भोट हाल्न पाउँछ?
अब अहिलेसम्म यहाँले देखिहाल्नुभयो, खासै लाइन बस्नुपर्ने अवस्था छैन।
हजुर।
लाइन बस्नै पर्दा पनि अब 5 मिनटभन्दा बढी नपर्ने गरी हामी त्यो व्यवस्थापन गर्दैछौँ।
विशेष गरेर चार ठाउँमा मत हाल्न पर्ने भएको र समानुपातिकमा अलिकति समस्या हुने जस्तो देखिएको थियो, मतदाता शिक्षा कार्यक्रम प्रभावकारी भएन भन्ने पनि उपत्यकाकै मतदाताको गुनासो आएको थियो। तपाईँले त्यस्तो कुनै समस्या भएको पाउनुभयो कि पाउनु भएन मतदातामा?
होइन, अहिलेसम्म अब मतदान गर्न आउनुभएको सबैले राम्रो हिसाबले मतदान गरेर जानुभएको छ, खासै त्यस्तो समस्या देखिएको छैन।
भनेपछि मतदाता शिक्षा कार्यक्रम प्रभावकारी भएको पाउनुभयो।
प्रभावकारी नै भएको पाइन्छ। मतदाता शिक्षा मात्रै सबै कुरा होइन, फेरि राजनीतिक दलको तर्फबाट पनि त्यसलाई चाहिँ सिकाउने काम भएको छ, अरू हिसाबले पनि मान्छेले सिक्ने काम गरेको छ, मिडियाले पनि त्यसलाई सपोर्ट गरेको छ। मात्रै मतदाता शिक्षा चाहिँ सफिसियन्ट नहुन सक्छ, तर अहिले यसचोटि पहिलेभन्दा अलि राम्रो सिकाइ भएको जस्तो महसुस भएको छ हामीलाई।
हस्, thank you sir.
Thank you.
यसमा हाल्न लाग्यो
हाल्न लागे मान्छे नि फर्किनुभयो।
ऊ यो क्याप लाउनु भएको अङ्कलले फेरि यहाँ हाल्न पाउनुहुन्छ।
मैले त्यो आदेश मागेको थिएँ नि।
अरू हुल्लोमा त यहाँ केही पनि हुँदैन।
हजुरहरूको कृपाले केही नहोस्।
अरू हुल्लो मात्रै हुँदैन। यहाँ कहाँ हामी काङ्ग्रेस, उहाँहरू एमाले, हामी एकदम एउटै अरू केही हुँदैन।
एकदम राम्रो, एकदम राम्रो, यसै हुनु नै बेस।
सबै मिलेर अब गर्ने हो, कानुनी प्रक्रियाभन्दा बाहिर नजाने।
यो भित्र भोटाले सल्लाह गर्न नमिले मात्रै, नत्र सल्लाह गरेर हालेर
सबै हामी हो।
आउन, तिमी आउन अहिले पाउँछ।
यहाँ पाउँछ। यता आउनु त, ल मै बोलाएँ ल।
एकछिन पठाउनु भाइ, एकछिन।
पछि जो छन् नि बस्ने बाहेक
निकाल्नु
बस्नेहरू बाहेक अन्यलाई
एकैजना पनि नपाउँछ, यसो कहिले काहीँ पाइन्छ होला नि।
चेन्ज गर्नु पायो हजुरहरूले, तर चाहिने अरूलाई हजुरहरू जो बस्ने छन् नि बस्नेहरूलाई पायो पालो अनुसार चेन्ज गर्नु पायो, नाम चेन्ज गरेर।
के रहेछ 7 बजी सक्नु?
डायरी कसलाई दिनु भन्यो, डायरी एउटा अङ्कल भन्यो, ल ठिकै छ, ल कसले मात्रै दिनु।
हिजो मैले 27 खोजेको, भरे त 28मा
नामबाट
पेनाको लाइनको फोटो आयो
फर्स्ट पोजिसनमा
मतदातै आउनु भएन के भित्र तयारी गर्नु
जाडो जाडो छ, भर्खर त 7 बजे खोज्दै खोज्दै छ अनि के
मतदातै स्लो भएन। मतदातै स्लो भएपछि त।
मतदातालाई छिटोभन्दा छिटो मतपत्र मतदान गरेर निस्किने वातावरण चाहिँ हामी मिलाएका छौँ। उहाँहरूलाई कुनै समस्या हुँदैन र उहाँहरूको हामीले गेटमा स्ट्रिक्टली चेक जाँच गरेका छौँ र निर्वाचनलाई असर पर्ने, मतदानलाई असर पर्ने कुनै पनि चिजवस्तुहरू भित्र जाँदैन, त्यो भित्र नजाने गरी व्यवस्था मिलाएका छौँ। र उहाँ भित्र प्रवेश गरिसकेपछि बाहिर निस्किने एटलिस्ट 20 मिनटभित्रमा मतदान गरेर बाहिर निस्किने गरी हामीले त्यसरी म्यानेज गरेका छौँ। भित्र भिडभाड कुनै पनि किसिमको भिडभाड हुँदैन भित्र, त्यसरी चाहिँ वरिपरिको पनि हामीले जो कम्पाउन्डको सुरक्षा, हाम्रो 3 किसिमको सुरक्षा हुन्छ, कम्पाउन्डको सुरक्षा, मुख्य मतदान स्थलको सुरक्षा, मतदाताको सुरक्षा, यसरी हामीले गरेका छौँ।
अनि वरिपरि
र हाम्रो यो पेरिमिटर छ, पेरिमिटरमा चाहिँ कुनै पनि किसिमको आवत जावत, कुनै पनि भिडभाड, ग्यादरिङ चाहिँ नहुने गरी हामीले मिलाएका छौँ। अब हाम्रो सुरु पनि भइसकेको छ, अब एकछिनमा त निस्किन्छ। फेरि मतदाता यहाँ थोरै पनि छ, त्यति धेरै छैन, 900 छ।
थोरै छन्, 900 कति रहेछ, 907।
यहाँ कोही उम्मेदवारले त मतदान गर्दै हुनुहुन्न नि?
यहाँ अहिलेसम्म जानकारीमा आएको छैन यहाँ मतदान कुनै भाइटल उम्मेदवारहरू आएर मतदान गर्ने भन्ने कुरा।
सरको कति छ यस कतिवटा केन्द्रको?
मैले चाहिँ 4वटा, यो अनि यता शहीद शुक्र अनि दिल्ली बजार र उहाँको विजय मेमोरियल 4वटा छ मेरो एरिया।
पिके क्याम्पसमा पनि छ र मतदान केन्द्र?
पिकेमा पनि छ नि, पिके फेरि हाम्रो परेन, कमल पोखरीको पऱ्यो त्यो।
छ है। ए
विजय मेमोरियलमा एकजना मतदान अधिकृत छन्, त्यहाँ बोलाइरहेको थिएँ। जाउँ
विजय मेमोरियलमा।
सिंह।
कसले पर्दैन भने लिएर आउनु पर्छ नि त।
यहाँ राखिदिनुहोस् अनि एक घन्टा आधा घन्टा कुरेर यहाँ बस्छ त, काम नभइकन कस्तो कुरा
यहाँ राख्नुहोस् न त।
होइन,
गर्नु
तपाईँको यही हो,
हुँदैन भनेपछि जबरजस्ती अब एउटा कानुन त राख्नु
भएन। अब कहाँ छोडिदिने त्यसलाई?
स्थानीयमा राख्नु भएको नि, स्थानीय चुनावको भोट
पर्यो नि। हुँदैन भने तपाईँको जबरजस्ती गरेर कहाँ हुन्छ? अब त्यो त उहाँले पनि बनाएको होइन नि, अब उहाँले
बैशाखमा।
म छिटो ठेका लिएर न बाबु लिन आउँछु है त।
चेक गर है, राम्रोसँग चेक गर।
अब हुँदैन भने हुँदैन। ल भाइ, मेरो कता यतापट्टि हो उतापट्टि?
एकछिन नानी उहाँलाई हेर,
हेरिसक्यो,
नरिसाउनु न,
रिसाएको होइन, हेर्नु भएपछि
भैँसीको मासु ज्यादा खायो भने त्यसै रिस हुन्छ, भैँसीको मासु ज्यादा खायो भने रिस हुन्छ क्या, भैँसी रिसाएको जस्तो।
मैले नि त आफ्नो ड्युटी पुरा गर्नु पर्यो। त्यो पेन मलाई दिनुहोस् त, अहिले आएर माग्नुहोस्।
चस्मा चस्मा
मयूर गुण्ड।
मोबाइल अफ गर्नुहोस् है सबैले।
भैँसेपाटी।
यो पनि खिच्नु पर्यो नि एउटा गएर।
एप्पल एकाडेमी भन्ने त्यो बोर्ड देख्नु भएको छ?
त्यहाँ डङ्गल बिना छु डङ्गल।
हस्, thank you madam.
एकछिन रोक्नु पर्यो यहाँनिर, यहाँ त खसल। अनि यहाँ त एउटा खसाल्न भ्याइन्छ नि त, त्यहाँनिर रोक्नु। यहाँ त एउटा खसाल्नै भ्याइन्छ नि। ऊ यहाँनिर लाइन बस है। यहाँ तिम्रो लाइन यहीँ बस्छ है, यहीँ बस्छ है, यतै साइड बस्छ है, यही साइड बस्छ है।
छापाने ठाउँमा अलिकति ढिलो किन?
हो नि।
उता पर ठुलो भिड भयो, तल गएर पनि त्यहाँ ठाउँ सजिलो छैन। अलिकति बढी समय त्यो पर पठाइदिनु पर्छ कि पर अलिक छिटो गर्नु भन्नु पऱ्यो, त्यो पर त्यो साइडमा नजानु फेरि।
म्याडम एउटा भोट खसाले यसो खिचौँ न।
मैले छेकिदिएँ।
हजुर। के छ रामदेव?
ठिक छ। ओहो, यो पनि म त
गजब छ।
हो,
जानु थाहा पाएको छैन है।
आइपुग्न आँटे।
यही छ नि त हाम्रो।
फोन गरे हो।
ओहो, म्याडम नहिँडै हुने रहेछ।
बस।
मैती देवी मतदान केन्द्रमा कति मतदाताले मतदान गर्दैछन् सर?
अहिले महिला 30 पुरुष 45ले मतदान गरिसक्नु भयो।
कुल मतदाता सङ्ख्या चाहिँ कति?
812 हो।
812।
कमा यो मयूरकुण्डमा दुईटा बुथ छ, क बुथको 812 हो, त्यसमध्ये 30 जना महिला र 45 जना पुरुषले मतदान गरिसक्नु भयो।
कमा कतिवटा बुथ छ यहाँ? हजुर, ख बुथमा कति?
ख बुथको 700 चान्सुन छ, त्यो उतै गएर सोध्नु होला, मलाई एक्ज्याक्ट थाहा भएन।
ए हजुरलाई थाहा छैन? ए हजुर चाहिँ यो बुथको मात्रै प्रमुख हो?
हो हो,
ए अनि मतदानको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ? मतदाता आइसकेपछि कति मिनटमा मतदान गर्न पाउँछन्?
अहिलेसम्म त मतदानको लागि राम्रो व्यवस्था गरेको छ। सुरुमा चिसोको कारणले मतदाताहरू आउनु भएन, अलिकति थोरै चाहिँ बिचमा आधी घन्टा जति चाहिँ समय त्यसमा खेर गयो, त्यत्तिकै बस्यौँ।
ए आधी घन्टा तपाईँहरू त्यत्तिकै बस्नु पर्यो।
त्यस पछाडि चाहिँ नि अहिले राम्रोसँग मतदान भइरहेको छ। अब 10 मिनटभित्रमा भनौँ न, भित्र छिरेको 10 मिनटभित्रमा उहाँहरूले चाहिँ मत खसालेर जाइसक्नुहुन्छ लाइनदेखि।
ए यहाँको सुरक्षा व्यवस्था कति छ? कर्मचारी कति खटिनु भएको छ?
एकदम राम्रो छ, सुरक्षा व्यवस्था एकदम राम्रो छ, कर्मचारीको पनि व्यवस्थापन राम्रो छ, कुनै प्रकारको समस्या छैन। हामी त यहाँ सिटीको एकदम बिचमा वरिपरि चाहिँ गाउँै गाउँ चाहिँ घरे घरले घेरेको ठाउँमा बसेका छौँ, यहाँ कुनै पनि प्रकारको समस्या छैन।
हजुर, तर पनि उम्मेदवार, यो क्षेत्रको उम्मेदवार गगन थापाले यही मतदान केन्द्रबाट मतदान गर्ने भएको कारणले गर्दा अलिकति सुरक्षामा ध्यान दिनुपर्ने भनेर सुरक्षा निकायले चासो व्यक्त गरेको छ। त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
हामी चाहिँ हरेक मतदाता बराबरी हिसाबमा हामीले हेर्छौँ, किनभने भोट हाल्ने भोटिङ राइट त एउटा मतदाताको एउटा भोटको हिसाब हुने हिसाब हो। त्यस हिसाबमा चाहिँ अब गगन थापाज्यू अथवा एनीबडी अरू कोही आउँदा पनि सुरक्षा उस्तै हुने हो।
हजुर,
सबैको लागि चाहिँ यहाँ सुरक्षा व्यवस्था राम्रो छ, त्यहाँ यो भन्ने कुरै छैन।
ए हस्, धन्यवाद।
नमस्कार हजुर भैया, अहिले महिला
अहिले म यहाँ भित्र
यहाँ यो समानुपातिकमा चाहिँ अलिक बढी छ,
भित्र त्यो अहिलेको यहाँ भोट खसालेको खिच्ने ठाउँमा क्या।
दुईटा हजुरको पनि यहीँबाट हो। हाम्रो मिडियाको साथीहरू भित्र नपसिदिनुहोस् है प्लिज, किनभने उहाँ गोप्य मतदान गर्ने ठाउँ छ त्यहाँ, यहाँ अलि मिल्दैन।
कहाँ पस्दिएको यार?
खै गइसकेछ।
हामी निक्लिने त यो यहाँभित्र, यहाँबाट त निक्लिनै पाइन्छ। एकदम स्मुथली चलाएको छ, कुनै समस्या छैन, एभ्रिथिङ is right.
कत्रो सम्मानपूर्वक प्रवेश भयो क्या।
मलाई त बोलाइ बोलाइ छिरायो।
लाइनै छैन क्या अहिले? 250 थियो।
293मा छ, 293मा छ नयाँ छ।
ए
यता
पछाडि यहाँ घाउ छ, अनि त्यो सबैको हात पछाडि पर्ने भएर
बिर्सिन लाग्यो हुन्छ फेरि झसक्क।
हामी भित्र जानु पाउँछ है?
स्विच अफ भाइ, दाइ मोबाइल स्विच अफ।
म एकजना हो।
पटेल उहाँ हो।
हाम्रो केटीहरूलाई 72 घन्टे लागेर भर्खर मुखमा छौँ, निक्लेपछि बोलौँला।
हेर्नु मान्छेहरू ल हेर ह्यान्डसप गरेर।
सबभन्दा यो मोबाइल भित्र लान नदिने कारण चाहिँ के पहिले सूचना नगरे
मोबाइल लानु दिँदैन? के भयो? मोबाइल लानु दिँदैन?
यो गुन्डागर्दी भएन भने सरकारी गुन्डागर्दी। यहाँ आएर ल मोबाइल जिम्मा लिन्छ। त्यो अब स्विच अफ गरेर लानिदिन्थ्यो, त्यही अनुसार आइयो। अब अहिले त के के भन्छ के के भन्छ। ए मैले खिचै हुनु मैले हेर्दै हेर्दै।